My name is Ujjwal. आज म बाबाको साटोमा भ्लग बनाउँदैछु गाइज। बाबाको साटोमा भ्लग बनाउँदैछु। तपाईँ हाम्रो भिडियोलाई लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नु होला है, नभुल्नु होला है। मलाई सम्झेर साथीहरूको सेयर गरिदिनु होला गाइज। हेलो, हाम्रो चिया बगान यस्तो छ, हाम्रो चिया बगान त। अनि हाम्रो सन यो आमामामा सकिँदैन हेर्नु। हाम्रो त यस्तो छ जिन्दगी नेपालको। हेर्नु होला हाम्रो चिया बगानहरू राम्रो हरियाली छ। यो वर्ल्डको टपेस्ट देशमा त हाम्रै आउँछ होला, हरियाली न हरियाली, जगतै हरियाली। बाई।
सिकुटी छ यहाँ है। अब टक्कसँग यो टक्क सिकुटी यहाँ भिजाइरहेको छु। अब सिमीसँग टक्क मिसाएर यस्तो दामी हुँदो रहेछ होइन। त्यही भएर सिमीसँग मिसाएर साग पारेको। यहाँ सिकुटी अब टक्कसँगले बढी टिप्नुपर्ने छ। बढी टिप्ने हो। बढी पनि फरेछ, मजाले मजाले फरेछ होइन साथीहरू। आमामा धनियाँ पनि छ है, धनियाँ पनि ट्याक्क भएर मिसाएर जानु।
झापाको साग हेर्नुहोस्, पहाडको मात्रै कति साग हुन्छ यो।
पहाडको साग भन्नुहुन्छ, मधेसमा नि यस्तो साग राम्रो हुन्छ पहाडको जस्तै। हेर्नुहोस् न हरियाली, वाउ।
वाउ, हेर्नुहोस्, हेर्नुहोस् है, यो भने पनि
पकाएर खाने हो सुँगुरको मासुमा लाएर चट्ट
सुँगुरको मासुमा अब लाएर खान्छौँ हामी चट्ट पकाएर।
तपाईँलाई मनपर्छ?
अनि मनपर्छ। अनि सुन्नु न,
मलाई त कस्तो मनपर्छ।
सुन्न, अनि के भरे टमाटर लगाएर अनि मसला अनि सुकेको खोर्सानी लगाएर चट्ट पकाएर पिरो बनाएर खाइन्छ।
हजुर, मसला लगाएर चट्टसँगले
रहेछ
हेर्नुहोस् है, हाम्रो पहाडकोमा मधेसको पनि पहाडको भन्दा कमी त छैन।
यस्तो मिठो हुन्छ।
हेर्नुहोस्,
तपाईँहरू पनि खानु भने आउनु होला गाइजहरू, यस्तो दामी छ
रहेछ साग खतरा रहेछ साँच्चै है सबैजना।
हेर्नुहोस् है,
हाम्रो घरमा साग। हेर्नुहोस् हेर्नुहोस् न गाइजहरू, साथीभाइहरू,
हाम्रो छिमेकी बहिनी हुनुहुन्छ,
होइन आज हामी मासुमा पकाएर खाँदैछु।
खाना आउनु होला है सबैजना।
हेर्नुहोस् है,
सुँगुरको मासुमा पल्केर
मासुमा पकाएर हाम्रो त यस्तै छ है, तोङबा, यो तोङबा
होइन फुलु
हो त तारा
हो, रमाइलो। ल हाम्रो बडी रेडी भइसकेको छ होइन।
काटौँ ल।
सिकुटीसँग खै चोटो नि केसँग हाल्नु नि, सिकुटीसँग कसरी खान्छस् भन् त?
सिबीसिंह सिबीसिंह। आहा
मैले पनि कस्तो पकाएको थिएँ हिजो भन् त सबलाई?
कस्तो गाइस मिठो पकाउनु भएको थियो कि म त मेरो पेट लगाइ चिप्लो खाएन गाइस, खाना चाहिँ
यस्तो बनाएको थिएँ होइन। के के बनाएको थिएँ मैले? मासु
मासु र साग। आम्मामा खट्टा खट्टा।
खतरा बनाएको थिएँ नि होइन। ल त यो जाँदैछ अब। हाम्रो कान्छी चाहिँ मान्दैन त बोल्ने, किन हो, किन लुकेको कान्छी?
फेरि मलाई भन्छ अरे अघि मम्मी हेर्नु मान्नु हुँदैन त। अनि यहाँ बाबा उयो गर्नु हुँदैछ, हेर्नु यहाँ बुढी दिनु हुँदैछ। म चाहिँ यत्तिकै यो बिहानै म त हामी त भ्लग बनाउँदै बसेको। आज शनिबार, बरु पनि हाम्रो स्कुल लाग्छ।
बोल बोल, अरू ठाउँहरू देखा यता उता।
कति दुखेको कुरा नि। हेर्नु हाम्रो गाउँ, हाम्रो तपाईँलाई आफ्नो घरको टुर देखाउने छु
गेट खुलेर उता जाउँतिर
गाइस। हेर्नु हाम्रो नेपाल विदेशी परदेशीहरू पनि आउनु होला हाम्रो नेपाल घुम्नु। हाम्रो नेपाल घुम्नु नबिर्सिनु होला। हेर्नु हाम्रो बाख्राहरू, हामी जहिले दिनदिनै चरनमा जान्छौँ यो बाख्राहरू लिएर। परदेशीमा जो जोहरू विदेशीहरू हुनुहुन्छ, जो जो विदेशीहरू बसिराख्नु भएको छ, त्योहरू आउनु होला हाम्रो नेपालमा घुम्नु। नेपाल राम्रो छ हेर्नु, घाम पनि कस्तो झुल्छ बिहानको उयो। अनि हाम्रो बाबा हुनुहुन्छ यहाँ उयो खोले पकाउनु। हाम्रो यहाँ बाख्राको घर छ गाइस।
देखा न मजाले, त्यसो भन्दै
हाम्रो यो घर यस्तो हाम्रो जिन्दगी त। यहाँ त खोले पकाउनु हुँदैछ, यहाँ मस्तलाई खोले पकाउनु हुन्छ। आमा पनि भरेर बलिरहेको छ। यस्तो हो गाइस नेपालको जिन्दगी त। हाम्रो यहाँ फुलबारीहरू कति धेरै छ। अनि हाम्रो मम्मी पनि हुनुहुन्छ। हेर्नु हाम्रो यो बारी, हेर्नु हेर्नु यो सागहरू कति राम्रो फलेको हेर्नु। आम्मामा यो त खतरा फलेको छ हौ गाइस। अनि हाम्रो यो यसलाई यो मिसाएर हामी अब सुकुटी पकाउन आँटेको। यो चाहिँ हाम्रो आलु। यो यसमा चाहिँ म जहिले बिउहरू छरेको, मैले यो पानी हालेर यति उम्राएको, मम्मीले पनि गर्नुभएको छ यसमा चाहिँ। यो चाहिँ हाम्रो उयो चुवाचे चुवाचे ओ चुवाचे चुवाचे मेरो चुवाचे। चुवाचे त डरले डराउँछ गाइस।
हाम्रो बाबा हे यहाँ खोलेमा ज्वालामुखी फटिरहेको छ है गाइस। हाम्रो बाख्राहरू चकचकेहरू छ, हाम्रो बाख्रा चकचकेहरू टन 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 छ छ छ छ। गाइस हाम्रो बाख्राको चकचकेहरू कति चकचक गरेको नि। तिमीहरू आफ्नो बाख्राले हेर्नु सक्दैनौ? हेर्नु सक्दैन? हाम्रो मेरो स्ट्रबेरी, ए हाम्रो स्ट्रबेरी, यसमा त आजकल फल नै रहेछ, पानी पनि म हाल्छु कि बुढी हेर्नु पत्ता सुकेर हालत के भइसक्यो। मलाई पाप चाहिँ नलागोस् है गाइस। मैले यो यसलाई बचाएर लिएर आएको। अनि यो हाम्रो मम्मी, मेरो जन्म दिने मम्मी, मेरो प्यारो प्यारो मम्मी। मम्मी खै हेलो भनिदिनु अनि मात्रै म हटाउँछु।
हेलो।
बाई। हाम्रो ट्याङ्की हेर्नु, हाम्रो त यहाँदेखि हाम्रो पानी आउँछ, यहाँदेखि हामी भर्छौँ अनि यहाँदेखि हामी धन्दा गर्छौँ। यस्तो छ हाम्रो हेर्नु सन कस्तो राम्रो। हाम्रो आयो खोलाबारीहरू, हाम्रो घरको टुर तपाईँहरूलाई देखाइसकेँ गाइज। अब यस्तै छ नेपाली जिन्दगी। यहाँ हाम्रो सुपारीहरू, सानो सानो सुपारीहरू, यो चाहिँ बोट थाहा छैन, यो चाहिँ अमिलो साग, यो लिचीको बोट। यहाँ चाहिँ हामी दाम्चा काटेर पाउँछौँ। यो चाहिँ सानो सानो खोलाको थम्बाहरू, अनि हाम्रो चुवाचेको घर, चुवाचे। अनि यो हाम्रो उयो, यसलाई के भन्छ गाइज, मैले बिर्सेको गाइज। यसलाई के पो भन्छ, धनियाँ, धनियाँ धनियाँ खै के हो यो यसलाई के भन्छ हाम्रो कमेन्टमा सेन्ड गरिदिनु होला, देखाउँछु गाइज। हाम्रो हेर्नु होला यो हाम्रो स्टोरेज रुम हेर्नु होला। ओ हाम्रो आँगन कति राम्रो प्यारो गाइज। म त जानु पनि लाज लाग्दैछ भाइ, पहिली बार गाइज मैले भ्लग बनाएको, म त बाहिर जानु पनि डर लाग्दैछ, के गर्नु गाइज। मेरो हेर्नु फुलबारीहरू, यो चाहिँ मैले रोपेको होइन, मैले रोपेको सबै। अब के भएको यो बाबा यहाँ आउनु त गाइज, यो के भएको हाम्रो भोलि भएको छ, के हो यो पाइप फुटेको हो कि बाबा, के हो यो?
खै देखा ए पानी, यो कसको पाइप फुटेको रहेछ क्या? कसको पाइप फुट्यो या?
ए हाम्रो तल्लो घरको बोजू, खै हेलो गरिदिनु न, भ्लग बनाइदिएछ पाखी त। यो हाम्रो गाइस, यो हाम्रो जोलाल गाउँ। अनि यहाँ बोजू हुनुहुन्छ, अब नानी हुँदै मेरो भाइ मिसेको भाइ, हाम्रो तल्लो घर। अनि यो भ्लग बनाउ, यो हाम्रो तल्लो घर, जिन्समा आन्टी घर। यो चाहिँ मेरो बेस्ट फ्रेन्डको घर। यहाँ चाहिँ गाइस मेरो बोल्नु, म त बोल्नै सकिनँ। हाम्रो बोजू खै नमस्कार भन्नु न।
भन्दिनँ है।
यो हाम्रो डेनी गाउँको डन, ओइ डन घरको ठिकै डन डन दाइ त डन हुने, डन हुने को हो त यो बुढाबुढीहरू? ऊ हेर्नु यो बुढाबुढी, हाम्रो गाउँमा यस्तो बुढाबुढी कुद्छ, म मात्रै क्या यो बुढाबुढी सबभन्दा राम्रो मान्छे। हजुर डन हिँड हिँड डन हिँड वकमा डन। कहाँको त्यो बुढाबुढीहरू? ऊ बुढाबुढीहरू उता गयो। ऊ त्यो कालो कालो देख्नु हुँदैन, त्यो कालो कालो उयो हो तिनीहरूको घर हो, त्यो बुढाबुढीको घर हो। ऊ एउटा मान्छे देखेँ पनि मैले, ऊ त ऊ हिँड्दैछ, हल्लिँदैछ ऊ यिनीहरू मेरो साथी हो, सस्ता भाइ साथी। अनि यो हाम्रो गाउँको डन। यस्तो छ हाम्रो नेपालको गाउँको यो। अनि यो चाहिँ घर हो, यो घर त अस्तिदेखि तालै छ नि, यो त कसको पो घर बिर्से पो मैले त।
सुमनको।
सुमनको घर विदेशमा छ नि अहिले, विदेशमा हुनुहुन्छ नि। डान्स कहाँ जाने हो हामी? यो चाहिँ हाम्रो नयाँ नयाँ घर बन्दैछ। यहीँदेखि म भिडियो जस्तो लगाएको छु, म अरू देखाउनु सक्दिनँ। गाइस हेर्नु यिनीहरू यो बुढाबुढीहरू, यिनीहरू बुढाबुढी यो बुढाबुढीसँग लाग्नु हुँदैन। ऊ आयो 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 बुढाबुढीहरू, आयो बुढाबुढीहरू, सस्ता भयो बुढाबुढीहरू।
मलाई
के भयो?
ए बनाएको त छैन हौ,
मेरो बाबाको भएको मैले के बनाउनु
ए
त्यत्रो दिनदेखि किन आएको? ओ भाइ बाहुबलीको
मलाई थाहा त के देखाउन तैँले यस्तो देखाएको,
के देखाउनुको?
मैले के देखाउन मैले थाहा छ पछाडि के भनेको छ बा, के देखाउन तैँले हाम्रो गरेको होइन?
के ए त्यो त्यो भ्लग बनाउने यही फोन हो नि त, अनि के हो नि त?
यसले त्यही भनेर गरेको क्या हामीलाई हो, मलाई थाहा छैन।
गाइसहरू यो हाम्रो गाउँको
ओइ उचाली दाउरामा जाने, दाउरामा त्यसको आलु जानु हुँदैन।
नजाने हाम्रो यो मोमो कति धेरै छ यार। ए ए उधौलो गर्नु सकिँदैन। अच्छा गाइस, हाम्रो घरको भ्यू कस्तो लाग्दैछ तपाईँलाई? ताजा ताजा घर हाम्रो, जुम गरेर देखाइदिन्छु। कति राम्रो घर नि हाम्रो त। चराहरू पनि कुद्दैछ। मैले चिया तपाईँहरूलाई म चियाबारी उता छ। तपाईँले यो भ्लगलाई धेरै उयो गर्नु भने तपाईँहरूलाई म चियाबारी, त्यो चिया हाम्रो चियाबारी छ त्यसको पनि तपाईँलाई टुर गराउने छु। विदेशीहरू जो जो हुनुहुन्छ यो भ्लगलाई राम्रोसँग हेरेर सही लाइक र सब्सक्राइब गर्नु होला। मलाई अझै सपोर्ट गर्नुभयो भने तपाईँहरूलाई म यो पुरा यो यता चाहिँ चिया गाइसहरू मम्मी हामी फेरि घर आइपुग्यौँ साथ गाइज। म अब यो भिडियोमा एन्ड हुनेछु गाइज। धेरै भयो अब यो भिडियोमा म हेरिराखेको, अबदेखि म यो भिडियोमा एन्ड हुनेछु। यो भिडियो अब सकिनेछ। तपाईँले फेरि सपोर्ट लाइक र सब्सक्राइब गर्नु भने तपाईँलाई म यो उतापट्टिको चियाबारीको पनि टुर गराउने छु गाइज। यसै गरी हामीलाई सपोर्ट एन्ड कमेन्ट गर्नु होला।